बिचमा न कोही छ न कोही छ, यति गाह्रो हुँदो रहेछ। जान्न क्या हो, म लास डर लाहा हो। यस्तो च्यानहरू हो, यस्तो च्यान डाँडाहरू हो। यता हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो पहिलाको जन्मघर। यो चाहिँ मेरो पहिला हामी यतै बस्थ्यौँ। हजुर हजुर भाउजू खाना खानुभयो? डर पनि ला, दिउँसो दिउँसो त के डर है। वा लाली गुराँस हेर्नु न साथीहरू, ओइलिन लागेछ है सबै। हेलो हेलो नमस्ते लसो फ्याफुल्ला सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु विष्णु थिङ तामाङ युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु साथीहरू। आज चाहिँ म माथि गाउँ जान लागेको लेकतिर, अनि बाटोको अवस्था चाहिँ यस्तो भएको कारणले गर्दा यहाँ अटो जान नसकेर अनि बाटो यस्तो बनाउनु लागेको रहेछ क्या हो नि। त्यो भएर यतिको मेहनत त गर्नै पर्यो गाउँसम्म पुग्नको लागि। यस्तो हो, यहाँ चाहिँ भिड रहेछ लास्टै। यहाँबाट तल गुल्ट्यो भन्दा गुल्ट्यो गुल्ट्यो नि। हामी चाहिँ यस्तो अटोमा लिएर आएको। म चाहिँ के काममा माथि आएको भने बिहा दर्ता गर्नको लागि त्यो आफ्नो वडाबाट अविवाहितको सिफारिस चाहिँदो रहेछ नि त, अनि त्यही भएर त्यसकै कामको लागि आएको। अब हुन्छ, लिएर आउनु है बिस्तारै बिस्तारै। म यहाँ भिडियो बनाउँदै हिँड्छु अब। अबे तपाईँ पछाडिबाट धकल्दै आउनु न बिस्तारै बिस्तारै। यस्तो रहेछ यताको बाटो, तर बाटो त राम्रै हो, तर हेरी यहाँ चाहिँ अलिकति कि बाटो बनाउनको लागि यस्तो। हेर्नु साथीहरू, यस्तो अवस्थामा गाउँ पुग्नु पर्यो। ओ हुन्न, त्यो ढुङ्गा हटाइदिनु। आमा, यस्तो छ वनमा, हेर्नु न यहाँ, यस्तो वनको बिचमा न कोही छ न कोही छ, यति गाह्रो हुँदो रहेछ। जान्न क्या हो, म लास डर लाहा हो। बाटो त राम्रै हो, यहाँ अलिकति यस्तो ढुङ्गै ढुङ्गा भएर अलिक गाह्रो भएछ के। भएन क्या हो। बिस्तारै बिस्तारै ल्याउनु है बरु, बिस्तारै के भइदिइहाल्यो भने हामीलाई लास्टै अप्ठ्यारो हुन्छ। ऊ त्यो नि, ऊ त्यसमा पनि छुन्छ हो त्यो, त्यसलाई अलिक यसो घोप्टाइदिनु न, पक्नै त्यो घोप्टाइरहोस्। अर्को ढुङ्गा चाहिँ हालिदिनु बरु, त्यहाँ फस्छ के। बिस्तारै बिस्तारै भयो भयो भयो, ल्या अड्क्यो क्या हो। फाइनली उत्र्यो, लास्ट गाह्रो गाह्रो रे। हे भगवान्, यस्तो पारामा जानु पर्यो नि। यस्तो काम नभए त जान्थेन, काम परेको भएर माइतबाट सिफारिस ल्याउनु पर्छ अरे आफ्नो माइतको गाउँबाट गएर। सो लु है साथीहरू, यस्तो गाह्रो नि बस्न पर्यो है।
दिउँसो यहाँ बनाइराखेको, दिउँसो बनाउँछ होला यहाँ पक्कै।
हामी चाहिँ गयौँ अब सर वनको बाटो हुँदै यस्तो, तर बाटो त राम्रो हो कि अलिकति अलिकति नराम्रो रहेछ, त्यही हो।
बनाइराखेर हो कि।
चाहिँ बाटो बनाउनु लागि बाटो त्यस्तै राम्रो रहेछ हौ साथीहरूमा। यो लिइदिनु है, नभए फेरि खस्छ। यस्तो दामी यसरी निस्किन्छु बाहिर। यस्तो हो कि, तर यो भिडियो अझै।
मेरो मोबाइलले फुर्र गरिदियो भने छैन अहिले। जे होस् यस्तो गाउँको बाटो भए पनि बन्दै रहेछ, खुसी लाग्यो मलाई चाहिँ धेरैभन्दा धेरै बाटोहरू बनाउँदै रहेछ। यसमा चाहिँ गाउँतिर भए पनि बाटोहरू बन्दै।
यत्रो टाढाबाट ल्याएर आउनुपर्छ।
यता मेसिन चल्दै रहेछ, बाटोहरू बन्दै रहेछ गाइजहरू।
माथि हो।
माथि हो माथि।
ऊ दुधपोखरी गाउँपालिका कार्यालय
यो हो, यो होइन।
जोरले।
यो तर हामी माथि जाने एकछिन।
किन कति बज्यो?
अनि भर्खर त अनि के हो आइसकेको जिप होला त्यो,
यो जिप भएको छेउतिर
रोकिदिने हुन्छ। हामी चाहिँ जोर्ने बजारमा आइपुग्यो।
ए रोकिदियो हुन्छ। अनि चाहिँ यहाँ हो, त्यही होटल आनिजीको जाउँ त। आनिजी रहेछ रहेछ।
खै थाहा छैन कुन चाहिँ हो। यो हाम्रो जोर्ने बजार गाउँ चाहिँ आइपुग्यो साथीहरू। खुसी लाग्छ। कुन होइन स्कुटी रहेछ त। छ्यामा छैन क्या हो? ओ छ्यामा छैन, यो चाहिँ छ्यामाहरूको पसल छैन। ओइ छ्यामाहरू त कति खुसी लाग्छ हौ आफ्नो ठाउँमा आइपुग्दा त। के हो माथिको, माथिको होला नि।
त्यहाँ चिनेको होला त्यो,
हाँ
यहाँको चिनेको होइन,
चिनेकै हो तर
के पर्छ भन्दै थियो।
छोडिदिइसक्यो हाम्रो दिदीहरूले त। अर्को दिदीहरूले गरे, अर्को दिदीलाई गरे के
नफर्काउनु भन्नु, नफर्काउनु।
यस्तै। नफर्काउनु हौ आज फर्कायो। उता जाने हो अहिले एकछिनमा, उता उता उता। हामी चाहिँ अब ओडातिर लागेको है साथीहरू। हामी चाहिँ खाना पनि खायौँ, तर खाना खाएको चाहिँ भिडियो लिन पाइनँ, बिर्सेछु के। यस्तो बिर्सेर यहाँ चाहिँ अब हामी चाहिँ ओडातिर लागेको, खानासाना खायौँ। ल यो लेख्नु त अनि राम्रोसँग। म चाहिँ अब मेरो माइत घर देखाउने छु त्यसपछि। तर बाटो त राम्रै छ भन्छ के अरे यहाँबाट। भाउजू यहाँ हो क्या, काम परेर कहाँ जानु भयो तपाईँ? म चाहिँ मेरो जन्म स्थान, मेरो दाई। मलाई चिन्नुभयो कि भएन? चिन्नु भएन हौ। यता हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो पहिलाको जन्मघर। यो चाहिँ मेरो पहिला हामी यतै बस्थ्यौँ। हजुर हजुर भाउजू खाना खानुभयो? ए म त यता काम परेर आएको। काइली मम्मी, सन्चै? म यहीँ काम परेर आएको हौ। यहाँ चाहिँ मैले कोसेली लिएर आएको थिएँ कि, यहाँबाट जाउँ। यो चाहिँ हाम्रो खेत है साथीहरू, यो चाहिँ हाम्रो मकैहरू। कैला बाबा कहाँ जानुभयो त? कता? ए खाना खानुभयो? खाएर आएको उता आयुष आमा घरबाट। म त यता ओडामा काम परेर त्यही सिफारिस लिनलाई, सिफारिस लिन। कहाँ बनाउने झन् त्यहाँ मागेर ओडामा झ्याउ लाग्दो नि। ल्याएन हौ, त्यत्रो बच्चा कसले ल्याउँछ झ्याउ, बाटो अप्ठ्यारो होला। अहिले आउँछु हौ, यहीँ भेटेर नि आउँछु त। हामी त अटो रिजर्भ गरेर आएको नि। आउनु आउनु न, कस्तो बस्ने हो र। अनि यो घर चाहिँ फुपूहरूको हो, यो चाहिँ कान्छी फुपूहरूको घर। यो चाहिँ टोइलेट। तपाईँ त दाउरा टिप्न गयो होला भन्थ्यो त।
जान लाग्यो।
ठ्याक्कै म त झन् छिटो छिटो आएको, झन् भेट्दैन होला भनेर। यो चाहिँ मेरो ठुलो फुपूको घर है साथीहरू। म चाहिँ धेरै वर्षपछि आएको छौँ यहाँ। यो चाहिँ मेरो ठुलो दाइ। अब यो कति ठुलो भएछ त। म को हो? दाइ ज्वाइँ को हो? म चिन्यौ?
जाउँ पानी बसिरहन है, म
को पर्छ म? म ओडामा जाने हो दा।
जाने।
काम परेर आएको छन्।
के काम पर्यो?
काम पर्यो नि त्यो ओडामा मेरो सिफारिस लिन हो कि।
हिँड्न सक्छ?
अटो छ नि, आधा अटो बाटोसम्म चाहिँ त्यहाँबाट तल झर्ने,
अटो जान्छ र? दाजुबाट गयो भने तिमी छ नि।
अन्त नि त्यहीँ जानु पर्ला नि। ल यहाँ चाहिँ काइली मम्मीहरूको हो कि, हामी चाहिँ काइली मम्मीहरूकोमा आइपुगेको। आइयामा के
अस्ति खराब होइन।
के गर्नुभएको त यहाँ?
मकै रोप्ने भनेर के
ए यहाँ देखेको चाहिँ हाम्रो है साथीहरू, यिनीहरू सबै हामीले पहिला मकै गर्थ्यो, सब छोडेर चितवनतिर आइपुग्यो। अनि गाडी हुन्छ त।
कहाँ गयो त्यो अटो चलाउने बाबु त?
मेरो भाइहरू हौ, नन्दको बुढा। लु न खोइ
तँलाई परिहाल्यो,
न
तँलाई परिहाल्यो।
के ल्याउनु त, म हात चोतालमा आएको हो कि के ल्याउनु, यहीँबाट किनेको, अलिअलि हात खाली हुन्छ भनेर।
के ल्याउने त?
बिहानै आएको हामी 6 बजी उठेर, भ्याउँदैन होला भनेर।
के सेरो हो सेरो
सेरामै हो बरु के नाङ्री त चाहिन्छ, नाङ्री त यहाँ तपाईँहरूको 5वटा कि 6वटा नाङ्री त ल्याइछ अरे भोलि दिदीले।
कसको नङ्ग्रे त?
त्यो नम्बर चाहिन्छ अरे के। यस्तो छ गाउँतिर चाहिँ हाम्रो पहिलाको। यहाँ चाहिँ लसुन हेर्न सक्नुहुन्छ, लसुनहरू यस्तो राम्रो फलाएको रहेछ काइली मम्मीले। अहिले त धारा नि यहीँ बनाएको रहेछ, अहिले त धारा नि यहीँ बनाएको रहेछ है, धारा पनि यहीँ बनाउनु भएको रहेछ नि। यो चाहिँ धारा रहेछ, यता चाहिँ प्याजको बारी रहेछ। म चाहिँ काम परेरै आएको हो, नभए आउन नै पाउँथेन। यो हामी हुँदाखेरि यो रुख कस्तो झ्याम्म ठुलो थियो, अहिले सब यस्तो भयो साथीहरू। आमा हाम्रो यहाँ पानी खाने कुलो थियो, छैन रहेछ अहिले त, सबै यस्तो भएछ साथीहरू। क्या हो यस्तो। यहाँतिर हाम्रो मूल थियो यत्रो ठुलो पानी भन्ने, यताको बाटो थियो कि, अनि यता सबै बार लाएको थियो यता चाहिँ साइडमा। यहाँ त लास्टै त्यो चाहिँ यही हो हाम्रो मेरो माइती घर। म चाहिँ यहीँ जन्मेर हुर्केको भएर नि आफूलाई लास्टै खुसी लाग्दो रहेछ क्या, आफू धेरै पछि आफ्नो जन्मेको ठाउँमा आएको भएर नि होला नि त, धेरै खुसी लाग्छ। भेटेन भएन तर माथिकोलाई खोज्छु पुग्यो भने उतातिरको पनि पाउँछ होला नि है।
जसको लागि नि हुन्छ कि पाण्डातिर नि, जसको मुन्डीमै हाल्नु लागि नि हुन्छ। यी हो त यी
सबै घरमै छ?
कोही मलाई लाएर कोही उनीहरूले लाएर भइहाल्यो।
नभए पढाइ त पुरा भइसक्यो नि त, कि भएन?
कुरो भएर के गर्ने त?
के आया म यहाँ मेरो ठुलो भाउजू छ फेरि यहाँ ब्रस गर्दै आयो।
म त
आयो दाइको नाङ्री त यहीँ छ कि दाइले लान्छ?
दाइ गएर दाईको नम्बर दाईलाई नै फोन गरेर सोध्न एकछिनमा दाईले दिनुपर्ने हो।
अन्त नि आया है 5 जनाको चाहिन्छ त नि यहाँ टिभी 2जना।
पाँचजनाको चाहिन्छ होला नि, कतिजनाको त न बाबु यतिरो बाबु।
त्यो त ताजे हो कि तस्यो हो? ताजे होला तस्यो त होइन, यो त
तस्यो भने कहाँ हो?
तस्यो भनेको त स्कुल छ के, स्कुल माथि होला नि।
तस्यो भने यतै हो।
मैले यहाँ राम्रोसँग याद छैन मलाई नि।
तस्यो दिने आएर
बाटो यस्तो रहेछ। हामी त कता हो कता हो, वडा नि लास्टै टाढा रहेछ, लास्टै गाह्रो भयो। अटो माथि यहीँ छोडेको, त्यही गाउँमा जाने हो कि दाइलाई बाइक मागेर लानुपर्छ कि एकछिन।
त्यही गाउँबाट।
त्यहाँ पुग्नु पर्दो रहेछ भएकोमा यो गाउँमा पुग्नु पर्दो रहेछ क्या हामी चाहिँ। बल्ल हामी आइपुग्यो, लास्ट अप्ठ्यारो हुने। साथीहरू यता चाहिँ भर्खरै हिजो भर्खरै लिएर आएको रहेछ, डर पनि लाग्छ। दिउँसो दिउँसो त के डर है। ओइ यहाँ सबै च्यान्डारै च्यान्डारै रहेछ त।
च्यान डाँडै हो कि सबै?
साथीहरू ढुक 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 भएको लास्ट डर लाग्छ म त। ए तर बाख्रा गोठालोहरू रहेछ है। च्यान डाँडा त कति हो, 5?
च्यान डाँडा होइन, पहिले बाख्रा।
सब च्यान हो है साथीहरू, यी यस्तो च्यानहरू हो, यस्तो च्यान डाँडाहरू हो।
छिटो पुगेर छिटो आउनु पऱ्यो क्या। बरु थकाइसकाइ भनेको बाटोमा मारौँला।
बाटोहरू चाहिँ यस्तो रहेछ साथीहरू, लास्टै गाह्रो, भिर भिर बाटो रहेछ। लास्टै दुःख पाएँ मेरो यो काम, यति सानो कामको लागि यति दुःख पाएको छु म, यति दुःख मर्छ होला अब त। यस्तो भिरको बाटो हिँड्नु पऱ्यो, लास्टै स्याहाँ फेल भइसक्यो, मर्छ म यति बेसी। म झन् छिट्टो हुन्छ होला, नजिकै होला भनेर आएको, यत्रो टाढा रहेछ। स्याहाँ भए पानी तिर्खा लाग्ला जस्तो भए के हो के हो, लास्ट हत्तिन्छ म त। तर जाँदा त केही नि। हाम्रो बल्ल हाम्रो गन्तव्यमा आइपुग्यो। बल्ल बल्ल यति सङ्घर्ष गरेको साथीहरू। लास्ट यो गाउँदेखि म हामी त ऊ माथि देख्नुहुन्छ, यतादेखि आएको क्या हामी, यता यहाँ हस्पिटलदेखि आएको हामी यहाँसम्म। यस्तो भगवान्, यस्तो दुःख हुँदो रहेछ नि, लास्टै दुःख, लास्टै। म यति गाह्रो भएको छ कि मलाई आज लास्टै गाह्रो भएको छ। बिहा त गरौँ नगरौँ भने पनि नङ्की त नबन्ने, गरौँ भने पनि यति दुःख, आफ्नो कामै बन्छ कि भनेर यहाँसम्म हिँडेर भए पनि आइयो। यति दुःख गरेर रातो नै पिरो भयो, पानी तिर्खा लागेकोतिर लास्टै। म कता हो कता हो हामीलाई। यता गाउँको वडा कार्यालयमा आइपुग्यो, काम बन्छ कि भन्ने यसमा छौँ। लास्ट गर्मी भयो, प्याक रहेछ त आज त।
फोन गर्न बाइकलाई भनेको
कसलाई अब किन यहाँ हिँड्न नसकेर हात्ती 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 बस्ने एक भएको छ। कहिले नहिँडेको भएर नि होला यति गाह्रो हुन्छ। ठ्याक्कै एक घन्टाको बाटो चढ्यो होला। त्यो सुधरो सुधरो गरे बल्ल आइपुग्नु लाग्यो होला ऊ माथिको रोड। त्यहाँबाट धेरै त म हिँड्दै हिँड्दिनँ अब, जाऊँ होला।
गइहाल्ने हो।
हेलो, हामी चाहिँ यता जान लागेको आफ्नो गाउँ घर छोडेर। भाउजूहरू कता हो?
होइन होला घर।
यो चाहिँ हाम्रो पुरानो घर है साथीहरू, यस्तो भएको छ। मेरो गाउँ छोडेर जाँदा मलाई धेरै नरमाइलो लागेको छ साथीहरू। यस्तो हो यो टोइलेट हो नि त फेरि यस्तो पुरा खराब रहेछ क्या। हामी चाहिँ अब जान लागेको। यो मुनि चाहिँ हाम्रो कुवा थियो कि मूल यत्रो ठुलो, सब बिग्रेछ मूलहरू चाहिँ। वा हो लाली गुराँस हेर्न टिप्न जानुपर्छ क्या।
न।
वा हो लाली गुराँस हेर्नु न साथीहरू, ओइलिन लागेछ है सबै। हाम्रो चाहिँ अब बिहे दर्दनी भइसक्यो, अब रियल पति पत्नी कानुनी हिसाबले यति गरेपछि भयो नि। लास्ट निन्द्रा पो लाग्यो मलाई त अहिले त।
थाकेर होला।
कानुनी हिसाबले चाहिँ बडाबुढी भयो अब है।
भयो। अहिले सिग्नेचर गरेर हुन्छ अझ। 2080 5 महिना 14 गते हो।
अहिले गर्ने होला नि।